सबै भयो, खेत धोइदियो, बारी ढोगिदियो, घर भत्क्यो, ठिकै छ।
घर थारो दुईटै छोराको घर, मेरो घर सबै गयो।
हामी अब रातभरि हेर्नु सर, यस्तामा साना बच्चा छन्, बुढाबुढी सासू ससुरा हुनुहुन्छ, नखानु नपिनु यस्तामा बसे हम।
हजुर,
अब आफन्ती भएकाले अलिअलि सामान लगेर आफन्ती कहाँ राख।
हामीलाई त अब सरकारले थोडा अब सहयोग गर्दै हुन्थ्यो जहाँ बस्नको लागि हैन।
कोही सामान उही छ, कोही सामान बाटामा छ, कोही सामान।
यो बस्ती हो, यो बस्ती पुरै बस्ती अहिले उठेर गइसकेको छ। घरहरू हेर्नुहोस् त, यसरी यो घरहरू सबै ध्वस्त भएका छन्, भत्किएका छन्, गोठहरू भत्किएका छन्, यहाँका जमिनहरू चिरा चिरा परेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ रातो संचार प्रणालीद्वारा सञ्चालित रातो प्रेस.कमको युट्युब च्यानल रातो प्रेस टिभीमा। यतिखेर तपाईँहरूको साथमा छु म गणेश बिलवासी। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 मा आइपुगेका छौँ। यो अविरल वर्षाका कारण अहिले देशैभरि बाढी, पहिरो अनि भूक्षयको कारणले धेरै बस्तीहरू, धेरै धनजनको क्षति भएको छ। यस सवालमा आज यति ठुलो क्षति भएको छ जहाँ हामी आउँदैछौँ। अवश्य पनि तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ यहाँको क्षतिको विषयमा। अन्तिमसम्म यो भिडियो हेरिदिनुहोला। आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको घटनास्थलको रिपोर्ट तपाईँहरूलाई हामी दिँदैछौँ। विशेष गरी यहाँ यो सिद्धगङ्गा 12 कोठे मैदानको यो बस्ती हो। यो बस्ती पुरै बस्ती अहिले उठेर गइसकेको छ। घरहरू हेर्नुहोस् त, यसरी यो घरहरू सबै ध्वस्त भएका छन्, भत्किएका छन्, गोठहरू भत्किएका छन्, यहाँका जमिनहरू चिरा चिरा परेको छ। यो हामीले अत्यन्तै आश्चर्यजनक खालको यो चाहिँ यहाँको दृश्य छ। यो दृश्य देख्ने बित्तिकै तपाईँ हामी सबै जो कोही पनि यो दृश्यबाट हामी दुखी बन्न सक्छौँ। किन यो जुन किसिमको विपत्ति आइपरेको छ, यो विपत्तिले अवश्य पनि यसबाट हामी सचेत रहनलाई हामी आग्रह गर्न चाहन्छौँ। यस्तो किसिमको विपत्ति, यस्तो किसिमको प्राकृतिक प्रकोप घट्न सक्छ। अविरल वर्षा अझै निरन्तर रहने कुरा छ। माटोहरू पुरै दलदल बनेको छ। यसरी चिरा चिरा परेर यहाँको 53 घर बस्ती अहिले उजाड बनेको छ। 53 घर बस्ती अहिले बाटोमा हामीले अहिले तपाईँहरूलाई देखाइसकेका थियौँ। बाटोमा सबै बस्नुभएको छ घरविहीन बनेर, तिरपाल टाँगेर उहाँहरू बाटोमा। यो पानीको समय छ, यस्तो समयमा चाहिँ उहाँहरू बाटो बाटोमा बस्नुभएको छ। कतिपय आफन्तकहाँ गएर बस्नुभएको छ, आश्रय लिनुभएको छ। अवश्य पनि यस्तो घटनाहरू हामी बिरलै देख्न सक्छौँ। त्यतिखेर हामी बाटोमा हामी नागरिकहरूलाई यहाँ देख्न सक्छौँ जो चाहिँ हिजो गएको भूक्षयको कारणले, पहिरोको कारणले यहाँ 53 भन्दा बढी घर बस्तीहरू अहिले उजाड बनेको छ र ती घर बस्तीहरूका यहाँका नागरिकहरू, स्थानीय बासिन्दाहरू अहिले चाहिँ विस्थापित हुनुभएको छ र उहाँहरू अहिले विभिन्न ठाउँहरूमा अहिले बसाइसराई गर्दै हुनुहुन्छ। विशेष गरी अब उहाँहरू बस्ने ठाउँ पनि छैन, किन सबै भएको श्री सम्पत्ति उहाँहरूको अहिले यहीँ थियो, जो चाहिँ भूक्षयको पहिरोको कारणले सबै अहिले पहिरोले च्यापिसकेको छ, पुरिसकेको छ। दर्शकवृन्दहरू, हामी यतिखेर देख्न सक्छौँ र हामीले तपाईँहरूलाई देखाइसक्यौँ स्थलगत रिपोर्ट त्यहाँको वस्तुस्थितिको विषयमा। र आज हामीसँग यहाँ थुप्रै नागरिकहरू हुनुहुन्छ, उहाँहरूको अहिले अलपत्र अवस्था छ। साँझको समय छ, बर्खा मासको समय, अब पानी आउन आउन थालेको छ। दिउँसभरि करिब करिब वर्षा भएन, जे होस् पानी आज दिउँसमा आएको छैन र यस्तो अवस्थामा चाहिँ हामी यहाँ आइपुगेका थियौँ स्थलगत रिपोर्टको लागि। यतिखेर मेरो नजिकै एकजना दिदी हुनुहुन्छ, उहाँलाई रातो प्रेसको यस रिपोर्टमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम रिता सुनार। हाम्रो सिद्धगङ्गा 12 वार्ड नम्बर यही 12 पर्छ, कोठिया मैदान हाम्रो हाल बसाइ छ। र सबै
अनि अहिले के छ, अहिले तपाईँ विशेष गरी अहिले यो हिजोको यो भूक्षयको पहिरोको कारणले तपाईँहरू अत्यन्तै समस्यामा पर्नु भएको रहेछ। अहिले घरमा कतिजना हुनुहुन्छ?
घरमा त अनि छोरो अनि म मात्र,
अनि हजुरको श्रीमान विदेशमा हुनुहुन्छ।
श्रीमान विदेशमा हुनुहुन्छ।
अनि कति तपाईँको मानवीय यहाँ क्षति भएन, के भयो?
सबै भयो, खेत धोइदियो, बारी लग्यो, घर भत्क्यो, ठिकै छ।
कति कति जग्गा थियो तपाईँको यहाँ?
थियो 30-40 रोपनीभन्दा धेरै।
अनि यो कुरा श्रीमानले, तपाईँको श्रीमानले थाहा पाउनुभयो?
थाहा पाउनु मलाई थाहा छैन, फोन गरेको छैन, मोबाइल स्विच अफ भयो।
फोन स्विच अफ छ। अनि तपाईँको बाबु कहाँ हुनुहुन्छ?
पारी गाउँमा लगेर राखेका छौँ।
अनि तपाईँ हिजो भयो राति, हिजो गए राति कहाँ बस्नुभयो?
पारी गाउँमा आफन्तको घरमा बसेको।
हजुर, अहिले के गर्दै हुनुहुन्छ? सामानहरू हामीले यताउता बोकेको देख्छौँ, के छ अहिले सामानहरू कहाँ लाँदै हुनुहुन्छ?
पारी त्यही गाउँतिरै बसी सारेर भनेर दुई चार दिनमा बस्न मागेर त्यतैतिर लिएर गएछौँ। अनि दिदीबहिनीहरूले सबैले बोकिदिएर लैदिन थोरै, अब आधी त उतैतिर छ, घरमा फाल्न सकिएन।
हजुर।
आइमे केटाकेटी, अब छोरा र म मात्र छ, छोरी चाहिँ इन्डियातिर छ, श्रीमान चाहिँ मेरो विदेशमा हुनुहुन्छ।
अनि अहिले घरको अवस्था के छ? अहिले लथालिङ्गै घर भत्किएको अवस्थै छ। अनि सँगसँगै तपाईँसँगै कति घरहरू अहिले चाहिँ त्यो तपाईँको ठाउँमा कति गए अहिले?
अहिले त 18-19 घर ढलिसक्यो। अन्त हाम्रो यहाँ 60 घर छ बसाइ, अब 60 घर चाहिँ सबै जोखिममा हुनुहुन्छ, सबै भागाभाग छ। दुई अब हिजो अस्तिदेखि कसैले पानी पनि नखाएर बस्नुभयो, कसैले कसैले लिएर खानुभयो। अब म त बिहान 10 बजीदेखि पानी पिउन पनि नसक्ने समय थियो। दिउँसो 2 बजीतिर मेरो नन्द आएर पानी सानी लिएर दिएर खाएँ। अहिले सामान बोक्ने क्रममा छौँ।
यसै गरी यहाँ हाम्रो नजिकै एकजना बुवा हुनुहुन्छ, बुवालाई हार्दिक स्वागत छ। बुवा, हजुरको शुभ नाम?
ताराबहादुर नेपाली।
ताराबहादुर नेपाली।
अनि यो हिजो कतिखेरको घटना हो यो?
12
12 बजेको। 12 बजेको दिउँसो।
दिउँसो। अनि 12 बजे दिउँसो यो घटना भइसकेपछि के गर्नुभयो तपाईँहरू?
भाग्यो, पशुहरू बचाइयो।
हजुर।
पशुहरू निकालियो।
हजुर।
बाख्रा बनातिर गएको थियो, अलि भएका पनि निकालियो।
हजुर।
अरू केही पनि निकालिएन। घर थारो दुईटै छोराको घर, मेरो घर सबै गयो।
कति थियो तपाईँको जमिन यहाँ चाहिँ?
जमिन त मेरो त धेरै छ, 13 किता जग्गा छ।
13 किता जग्गा छ।
13 किता जग्गा छ।
अनि अब यसपछि अब यस्तो अवस्था तपाईँ यो भइसकेपछि अब तपाईँको बसाइ कहाँ हुन्छ? अब
कहाँ त अब कसले दिन्छ? यहाँ त हामी त हुन्न सकिन्न।
सकिन्न।
कसले कहाँ दिन्छ?
अनि के छ जस्तो तपाईँहरूका लागि बस्नको लागि कुनै यहाँको स्थानीय तहले, यहाँका जनप्रतिनिधिहरूले
केही कसैले हामीलाई केही सुविधा दिएन।
जस्तो आज हामीले यहाँ चाहिँ तपाईँको आउनुभयो भन्ने छ यहाँ नगरपालिकाबाट, तपाईँको प्रदेश सभाबाट, अनि उहाँहरूले के भनेर जानुभयो?
अब उहाँले त भन्नुभयो भोलितिर हामी भन्नुभयो, अनि सामान कताकतिको बोकिदिनु भयो, हाम्रो त बोकेको पनि छैन।
मैले उहाँको केही छोटो प्रतिक्रिया लिन चाहन्छु। दाजु नमस्ते।
नमस्ते।
नमस्ते, के छ, आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुरको शुभ नाम?
मेरो खिमबहादुर बस्नेत हो।
बस्नेत। अनि के गरिरहनु भएको छ त यहाँ बसेर टोलाइरहनु भएको छ?
टोलाउनु त अब यही हेर्ने, अब गइरहेछ, अब खै भाँडाकुँडा केही निकाल्न सकिएन, यस्तो भइरहेछ।
के छ हजुरको घर यहाँ कहाँनिर हो?
यहाँ मुनि हो, यो ढेक मुनि।
यो ढेक मुनि हो है?
हजुर, पहिला यो अब सम्मै थियो, यो एउटै जमिन हो।
यो एउटै जमिन हो?
यो
आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् त, त्यो तलको जमिन र यो जमिन बराबरीको जमिन हो। अहिले यो तपाईँको त्यति तल दबेर गइसकेको छ। यसरी चाहिँ यहाँको माटो अथवा पहिरो स्खलन भएर, माटो स्खलन भएर चाहिँ यो तल गएको छ। अनि तपाईँले आफ्नो घरबाट केही पनि झिक्न पाउनु भएन?
यहाँ तलबाट केही पनि निकालिएको छैन, ढोकै खुलेन एकदम गएर यो चाप
गर्ने क्रममा छ, जोखिममा छौँ हामी। अब घर जग्गा फुटिसक्यो, अब बाछा पाडा सबै बाख्रा यहीँ लिएर आछौँ। कोही सामान उहीँ छ, कोही सामान बाटामा छ, कोही सामान यहाँ ल्याइसकेछौँ। डिहा बाछा यस्तै छन्, के खाने के लाउने, अब कहाँ बस्ने?
जस्तो भए पनि दुःखम सुखमा काटेर त्यहीँ बसियो। तर अहिले त हाम्रो त खोपती बत्ती केही त रहेन।
तर यहाँको बस्ती भनेको बस्ने भनेको सिमाना अब केही पनि छैन। यहाँबाट हामीले बस्ती हामीलाई राज घाँस बाँस कपास हामीले सरकारलाई कहीँ न कहीँ हामीलाई दिएको हुनैपर्छ। हामी बस्ने र खाने घाँस यहाँ अब छैन। जो हाम्रो बसेर खेती किसानी गर्ने खाने भनेको यहाँ लागेको हाम्रो केही अवस्था छँदै छैन। हेर्नुहोस्, हाम्रो धेरै जसो घर भत्किरहेका छन्, थोरै मात्रामा जोखिममा छन्, यहाँ बस्ने केही उद्धार अब छँदै छैन होइन। अब हाम्रो लागि सरकारले के पहल खेल्न सक्नुहुन्छ, सरकारकै इन्तजारमा हामी छौँ। हवस्, धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो सुशीला नेपाली, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 की वडा सदस्य हो म।
वडा सदस्य हुनुहुन्छ है।
हजुर।
ल, जनप्रतिनिधिसँगै हामी आएका छौँ। अनि सँगसँगै अब अहिले यति ठुलो यो जमात जो चाहिँ एउटा 53 घर बस्ती अहिले चाहिँ यहाँबाट विचलित हुन पर्ने अवस्था भएको छ, विस्थापित हुन पर्ने अवस्था छ।
सामानहरू सबै बाटामा छ, अध्यक्ष मेयर सबै आउनुभएको थियो, मसँग कोही पनि भेट हुनु भएन।
हजुर
त्यो सामान बाहिर बाहिर मैले सुनेको रोजेतिर लाने हो रे भन्दै सबैले बोकेको थिए सर।
हजुर
हामीले पनि अब तलबाट खनखोरस गरेर निकाल्यौँ, बाटामा छ।
हजुर
अब एउटा पाल माग्दाखेरि पाल पनि पानी आयो भने हामी आफै व्यवस्था गर्छौँ भनेर पालसम्म हामीले पाएका छैनौँ।
हजुर।
अरू त अब हामी खाना अब हिजो
प्रतिनिधि स्वयं हुनुहुन्छ, यतिखेर प्रतिनिधि स्वयं हुनुहुन्छ, तर उहाँको गुनासो छ, उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ, तर चाहिँ उहाँहरू आएर यहाँको जनतालाई यहाँसम्म के छ कस्तो छ भन्ने अवस्थाको बारेमा जानकारी नभएको र एउटा तिरपालसम्म चाहिँ व्यवस्था नभएको भन्ने छ। अरू के छ, अरू गुनासो के छ?
अरू त सर अब हामीलाई त अब अरू केही चाहिएन, हामीलाई सबै एकजुट भएर जहाँ गए पनि हामीलाई बास चाहियो। अरू हामीलाई अब आफै मिलाउँछौँ बरु, हामीलाई सबभन्दा बास चाहियो। हामी अब रातभरि हेर्नु सर, यस्तामा साना बच्चा छन्, बुढाबुढी सासू ससुरा हुनुहुन्छ, नखानु नपिनु यस्तामा बसे हम।
हजुर
अब आफन्ती भएकाले अलिअलि सामान लगेर आफन्ती कहाँ राखिसके हाम्रो। हेर्नुहोस् त्यहीँ बाटामा देख्नुभयो होला अहिले आउँदाखेरि।
हजुर हजुर।
कतै अध्यक्ष आएर यता लैजाऊँ उता लैजाऊँ, मेयर पनि आउनुभयो, मसित कोही पनि भेट नभइकन जानुभयो। मलाई पनि दुःख लागिरह सर,
एउटा तपाईँ प्रतिनिधि हुनुहुन्छ, तपाईँसँग उहाँहरूले सम्पर्क गर्नु भएन?
केही जो गर्नु भएन के।
हजुर।
दुईजना सदस्य आउनुभएको थियो, उहाँहरूले अति सहयोग गर्न सोधपुछ गर्नु नै राम्रो हो कि अध्यक्षले मलाई केही पनि भन्नु होइन। खाना त अब सर अब हामीले त केही पनि ल्याउन पाइएन।
यसै गरी हामीसँग हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ चाहिँ धेरै यहाँका स्थानीय बासिन्दाहरू यहाँ आएर आश्रय लिनुभएको छ, यो डाँडोमा आएर आश्रय लिनुभएको छ। अब जताकतै तपाईँको एकदम चर्किएको छ, जमिन चाहिँ चिरा चिरा परेको छ, पानी पर्ने सम्भावना छ। यहाँ कुनै चाहिँ त्यस्तो किसिमको चाहिँ व्यवस्थापन उहाँहरूको लागि तत्काल व्यवस्थापनको केही पनि यहाँ भएको छैन। हजुर
अहिले सब घरबारी सब लिएर गइसक्यो, पकाइसक्यो।
हजुर
अस्ति हिजो करिब 12 बजेतिर सब गयो।
हजुर
अहिले बस्ने ठेगान छैन, हिजो यहीँ बसेको हामी।
हजुर
अब सबै गए, अब खाने बस्ने सुत्ने कपडा सब लिएर गयो। हामीलाई त अब सरकारले थोडा अब सहयोग गर्दै हुन्थ्यो, जहाँ बस्नको लागि होइन केही दिए हुन्थ्यो।
हजुर
अब हामीलाई त अब बस्नलाई न खानालाई गाँस छ, न बस्नलाई बास छ, न ओढ्नको लागि कपडा छ है।
हजुर।
अब के गर्ने, हामीले त अब सबै गयो।
हामी प्रतिक्रिया लिइसकेका छौँ र विशेष गरी अब यहाँ सबैजना एकजुट भएर यसरी गर्नुभएको छ। एकातिर कोभिड। दर्शकवृन्दहरू, हामी तपाईँलाई देखाउँदैछौँ अहिले फेरि पुनः हामी स्थलगत रिपोर्टमै अत्यन्तै जोखिमपूर्ण रूपले हामीले अहिले यो रिपोर्ट तपाईँहरूलाई देखाइरहेका छौँ। कतिखेर के जान्छ, यो जमिन कहाँ दाबिन्छ दबिन्छ भन्ने कुरा यहाँ थाहा छैन। यस्तो अवस्था छ, पुरा चिरा चिरा जमिनहरू पुरै फाटेर यसरी गएको छ। तपाईँले यो प्रत्यक्ष यहाँको भिडियो तपाईँले देखिसकेपछि यहाँको बारेमा तपाईँलाई हामी प्रत्यक्ष ज्ञान यहाँको सत्य तथ्य घटनाको विषयमा हामीले जानकारी गराउँछौँ। र सँगसँगै अझै यहाँ यो घरहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तहस नहस भएका छन् घरहरू। अहिले पनि माटो खसिरहेको अवस्था छ यहाँनिर। अनि सँगसँगै तपाईँ पारी पारी अन्य बस्तीहरू यहाँ रहेका छन्। सबै बस्तीहरू यहाँ 53 घरधुरी रहेछन्। 53 घरधुरी अहिले घर छोडेर सबै विस्थापित भएका छन्। अब उहाँहरूको उचित व्यवस्थापन गर्न अब सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। हामीले सुनेअनुसार बिहानै जनप्रतिनिधि, प्रदेश जनप्रतिनिधि, सांसदहरू आएर यहाँको अवलोकन गरेर अनि जनतालाई एउटा आश्वासन दिएर गइसक्नु भएको छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। हामी केही ढिलाइको कारण उहाँहरूसँग हामीले रिपोर्ट लिन सकेनौँ उहाँहरूसँग, तर पनि हामी फलोअप न्युज हामी यसलाई जारी राख्नेछौँ। र यतिखेर यो यस्तो अवस्था छ, यस्तो बिजोक अवस्था छ, हेर्नुहोस्, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जमिनहरू पुरै फाटेको छ, पुरै चिरा चिरा परेको छ, छिया छिया छ। हेर्नुहोस्, यो जमिन यस्तो छिया भएको छ जब यहाँबाट विस्थापित भएका आम हाम्रा नागरिकहरू हुनुहुन्छ, हाम्रा यहाँका स्थानीय जो चाहिँ यहाँ बस्ने बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको मन झन् कति छिया छिया भयो होला, कति दर्दनाक भयो होला उहाँहरूको पीडा, उहाँहरूको जो किसिमको एउटा जिन्दगीभर कमाएको श्री सम्पत्ति आज यसरी चाहिँ अचानक यसरी एउटा चाहिँ भुच्छै एउटा चिरा परेर यसरी यो पहिरो भएर यो गएको छ। यस्तो अवस्था हेर्नुहोस्, हामीले यो दर्दनाक भिडियो तपाईँहरूको माझमा हामी प्रस्तुत गर्न बाध्य छौँ, किन यो घटना हामी जो कोहीलाई पनि हुनसक्छ। हामी यस्ता ठाउँहरू, यस्ता बस्तीहरू जो चाहिँ यसरी अकस्मात यो गएर भोलि यसले हाम्रो ठुलो मानवीय क्षति हुनसक्छ। तर यहाँ मानवीय क्षति भने हुन सकेन। यो दिउँसोको समयमा रहेछ, यस्तो यो घटना भएको चाहिँ दिउँसोको समयमा रहेछ। यो दिउँसोको समयमा सबै सतर्क रहनुभयो र समयमै उहाँहरू संयमित भएर सतर्क भएर उहाँहरू मानवीय क्षति हुन सक्छ। यी बस्तीहरूबाट विस्थापित हुनुभएका नागरिकहरूको उचित व्यवस्थापनका लागि उहाँहरूको एउटा बस्ती व्यवस्थापन गरी उहाँहरूलाई एउटा रोजीरोटी बिहान र साँझ खान अब सम्बन्धित निकायहरूको ध्यान जानु जरुरी छ। आदरणीय दर्शकवृन्द, तपाईँले भिडियो हेरिसक्नुभयो होला। यहाँको वस्तुस्थितिको बारेमा हामीले यो वस्तुस्थिति, यहाँको घटनाको विषयमा तपाईँहरूलाई सत्य तथ्य विवरण हामी दिने प्रयत्न गरेका थियौँ र धेरै दर्शक महानुभावहरूसँग पनि हामीले यहाँका बासिन्दाहरूसँग हामीले अन्तर्वार्ता लिइसकेका थियौँ। अवश्य पनि यस किसिमबाट अहिले हामी यो अविरल वर्षाको कारण देशैभरि बाढी, पहिरो, भूक्षय हुने सम्भावना तीव्र छ। यसकारण सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफू सतर्क रहनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्णलाई सतर्क रहनुहोला। कुनै बेला पनि जे पनि हुनसक्छ। किन भन्दाखेरि अब तपाईँले देखिसक्नुभयो, यो कल्पनै नगरेको यस्तो यो भूक्षय भएको छ, पहिरो गएको छ। अनि यसरी बस्तीहरू यहाँ 30-40 घर बस्तीहरू यहाँ उजाड बनेको छ, सबै अहिले घरविहीन बनेको छ। यस्तो अवस्था तपाईँ हाम्रो गाउँघरमा पनि आउन सक्छ, तपाईँ हाम्रो टोलमा पनि यस्तो घटना हुनसक्छ। त्यसैले सतर्क रहनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। र यो भिडियो तपाईँलाई मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै क्यामेराम्यान अनुप पन्थीको साथमा म गणेश बेलबासे सङ्गम पनि बिदा हुन चाहन्छु। नमस्ते।